तपेश्वर यादवजी, स्वागत छ यहाँलाई कालिका एफएममा।
धन्यवाद सर।
पर्सामा पार्टी सभापति रवि लामिछानेको छानबिन प्रक्रियाहरू के कसरी भइरहेछ बताइदिनुहोस्।
तपाईँहरू सबैलाई थाहा छ, उहाँलाई म्यादमाथि म्याद थपेर होइन, यो लम्ब्याउने किसिमले उहाँको यहाँ त केही पनि नाम मात्रै रहेछ, फल्स किसिमको जीवी राईको नाम खासमा यहाँ रहेछ होइन, गजेन्द्र बाबुको रवि सरको नाम पनि थिएन र उहाँलाई चाहिँ यहाँ त्यही पनि सोधपुछको लागि चाहिँ बोलाएको थियो र त्यही प्रक्रियामा हामी सबैजना उहाँलाई चाहिँ आएर के कस्तो छ बुझ्न सबै साथीहरू शुभचिन्तकहरूको बिचमा आएर उहाँलाई समर्थन जनाउने काम गरेका थियौँ।
तपाईँले भेट्नुभयो रवि लामिछानेलाई, पार्टी सभापतिलाई, अनि उहाँबाट के प्रतिक्रिया आएको छ, कसरी अगाडि बढ्न सल्लाह दिनुभएको छ?
ज्यू हजुर, हामी भेट्यौँ सर। हामीसँग धेरै बेर उहाँलाई कुरा गर्न दिनु भएन। प्रशासनको रवैया तपाईँहरूलाई थाहा छ कुन किसिमको राणा शासन अहिले गरिरहेछ। उहाँले चाहिँ छोटो सन्देश के दिनुभयो, सभापतिज्यू तपाईँहरूलाई शिर कहिले पनि मेरो कारण निहुराउनु पर्दैन, तपाईँहरू शिर ठाडो पारेर हेर्नुहोस्, मैले केही पनि गलत गरेको छैन, तपाईँहरू नआत्तिनुहोस्, मलाई मेरो बारेमा चिन्ता नगर्नुहोस्, यिनीहरूले जति ज्यादती गरे पनि म यसबाट उब्रिन्छु र देशको कायापलट गर्छु, तपाईँहरूको साथ सहयोग रहोस्, त्यति मात्रै भन्नुभयो उहाँले।
अनि तपाईँहरूले बाहिरबाट चाहिँ खबर के पुर्याउनु भयो, कस्तो छ स्थिति भन्नुभएको छ त बाहिरको?
बाहिरको स्थिति अलिकति तनावपूर्ण भएको थियो, मास धेरै भएर आन्दोलनमा हाम्रो सभापतिजीको शुभचिन्तकहरूको अलिकति उल्लेख्य उपस्थितिले गर्दा पुलिसहरूलाई चाहिँ एयरपोर्टबाट निकाल्ने बेलामा चाहिँ लगभग लगभग 2 मिनटको बाटोमा लगभग 40-45 मिनट लागेको थियो। साथीहरूले गाडी छेकेर उहाँलाई हेर्न खोज्ने त्यो किसिमको त्यो भएको थियो। अरू सबै कुरा सामान्य रहेको छ सर, अलिकति मुठभेड चाहिँ भएको थियो।
मैले तपाईँलाई सोधेको चाहिँ बाहिरी वातावरण अथवा पछिल्लो राजनीतिको बारेमा चाहिँ सभापतिलाई के जानकारी गराउनु भयो तपाईँले भनेर?
संवादहरू भइरहेको छ सर विभिन्न दलहरूसँग पनि, र यो अब त सुरुमा हामीले भनेकै थियौँ नि सर, यो सरासर राजनीतिक प्रतिशोध हो भनेर होइन, अब चाहिँ यो कुरा प्रमाणित भयो, अब यही कुरा चाहिँ स्थापित भएको छ भन्ने कुरा चाहिँ अब यसको विषयमा चाहिँ धेरै कुरा त हामी के गर्नु, तपाईँहरूलाई लगभग लगभग सबै थाहा नै छ होइन।
प्रमाणित चाहिँ कसरी भयो राजनीतिक प्रतिशोध भन्ने?
प्रमाणित यो कारण भयो सर, उहाँको हुँदैन भएको संलग्नता अहिलेसम्म एउटा पनि प्रमाण भेटेको छैन सहकारीको विषयमा, तपाईँलाई पनि थाहा छ। कसैलाई ज्याला लिएको स्यालेरी लिएको कुरा लिएरदेखि लिएर गलत चेकहरू जुन साइनै भरेको छैन त्यो कुराहरू देखाएर विभिन्न किसिमकोहरू जुन प्रश्नहरू गरेको छ, अहिलेसम्म सरकारले कुनै प्रमाण पेस गर्न सकेको छ? तपाईँहरूलाई पनि त थाहा होला नि।
भनेपछि तपाईँले भेट्दाखेरि उहाँमा जोस जाँगर पहिला जस्तै देख्नुभयो अथवा केही निराश?
पहिलाभन्दा नि बेसी हामी अझै बलियो भयौँ सभापति, यिनीहरूलाई हामीलाई पेलेर अझै जनतामा लोकप्रिय बनायो भन्ने किसिमको प्रतिक्रिया दिनु उहाँले।
अनि उहाँको स्वास्थ्य अवस्था बिग्रिएको भन्ने थियो, के छ स्वास्थ्य उपचार भयो कि भएको छैन, के छ?
ब्लड प्रेसर चाहिँ अलिकति उहाँको बढेको चाहिँ त्यो छ सर होइन, तर एकदमै त्यस्तो अप्ठ्यारो पनि धेरै छैन, तर अलिक अप्ठ्यारो चाहिँ छ, बिपी बढेको चाहिँ जानकारी पायौँ उहाँको भेट्दाखेरि स्वास्थ्य अवस्थाबारे।
अनि उपचार भएको छ त अहिले?
अब हिरासतमा तपाईँलाई थाहै छ यहाँ के रवैया छ राज्यको, हामी चाहिँ सन्तुष्ट छैनौँ, तर यसो हेर्दाखेरि उहाँको चाहिँ बाहिरबाट चाहिँ ठिकै छ, अहिले त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन, तर अलिक चिन्ता चाहिँ छ सर।
कुनै ठाउँमा हिरासतमा राख्दाखेरि अमानवीय व्यवहार भयो भन्ने बाहिर आएको थियो, पर्सामा के छ स्थिति हिरासतको बारेमा त्यो बताइदिनुहोस् त।
पर्सामा चाहिँ सभापतिजीलाई अमान्य व्यवहार भन्दा पनि यहाँ चाहिँ प्रहरी प्रशासनले चाहिँ हाम्रो महिला दिदीबहिनीहरू शुभचिन्तकहरू जो आउनु भएको छ रवि सरलाई भेट्नलाई, उहाँ पुरुष प्रहरीहरूले चाहिँ अलिकति ज्यादती तछार मछार गरेको चाहिँ यहाँ अलिकति चोटपटक लागेको छ होइन। सभापतिजीको अवस्था चाहिँ यहाँ त्यस्तो कुनै पनि हामीले त्यस्तो अवस्था चाहिँ देखेनौँ, ठिकै छ यहाँ।
सडकमा दिनभर निरन्तर प्रदर्शन भइरहेको थियो आज पनि
दिनभर, आज दिनभर उहाँ भएको हुनाले पुरै वीरगन्जै ठप्प भएको छ सर।
भने चक्काजामै गर्नुभयो।
चक्काजाम हामीले गरेनौँ, मासले गर्दा भयो, नचाहँदा छ जनतालाई दुःख दिन त हामी चाहेका थियौँ तर थिएनौँ, तर अब मास यति धेरै भयो कि त्यसले गर्दा चाहिँ अलि रोडहरू ब्लक भएको थियो सर।
अनि पार्टीले चाहिँ अब उहाँको समर्थनमा उहाँको चाहिँ ल राजनीतिक प्रतिशोध भनिरहनु भएको छ तपाईँहरूले, यसको लागि चाहिँ अब के कस्ता कार्यक्रमहरू ल्याउँदैछ? तपाईँहरू त निरन्तर मिटिङ गर्नुहुन्छ, छलफल के भइरहेछ, बाहिर आएन के केही पनि कुराहरू?
हजुर हजुर, अब यो त यसको विषयमा त के छ नि सर, जब राज्य सत्ता त्यसरी लाग्छ, पुरै सरकारै त्यसरी लाग्छ भने त्यसको जवाब त सडकबाटै दिने हो सर, त्यसको कुनै विकल्पै छैन। तर हाम्रो यो सडकबाट जवाब दिने क्रममा पनि अन्य दल जस्तो होइन हामी गर्दैनौँ, हामी चाहिँ एउटा जनजागरण अभियानकै रूपमा भनौँ अथवा जनताहरूको साथ लिएर सडकबाट निरन्तर सचेत गर्ने र अगाडि बढ्ने चाहिँ हामी निर्णय गरेको छौँ सर।
यो उपनिर्वाचनपछि दोस्रो चरणका कार्यक्रमहरू लिएर आउँछौँ हामी, फरक खालको भन्नुभएको थियो, त्यो कहिले आउँछ भन्ने पर्खाइमा भयो क्या?
हजुर हजुर, यो हामी छिट्टै अब सभापतिलाई सायद भोलि पोखरा लान्छ यिनीहरूले, त्यसपछि हामी केन्द्र समितिको बैठक बसेर यसको विषयमा छिट्टै सार्वजनिक गर्छौँ सर, राजनीतिक रूपमा पनि आइहाल्छ।
अहिले अनुसन्धान चाहिँ सकियो पर्साको?
पर्साको अनुसन्धान सकेको भनेर एसपी साहबले जानकारी गर्नुभएको छ र भोलि उहाँलाई 9 बजे यहाँबाट चाहिँ पोखराको लागि त्यो गर्ने भन्ने कुरो चाहिँ जानकारी आएको
तपाईँहरू 9 बजे भनेर कुरेर बस्नु होला, फेरि चितवनमा जस्तै जिल्ला पर्नु होला नि फेरि।
छ। त्यसको त के गर्न सकिन्छ सर, राज्य नै त्यस्तो लागिसकेपछि त के भन्ने सर।
निलो क्रान्ति भन्नुहुन्छ नि तपाईँहरूले, त्यसको लागि तयारी के छ अहिले?
हजुर हजुर हजुर,
त्यो निलो क्रान्तिमा चाहिँ कसरी अगाडि बढिरहनु भएको छ, यो बारेमा पनि प्रश्न पारिदिनुहोस्।
हाम्रो मुख्य चाहिँ जनताहरूको साथ लिएर जागरण, एउटा सचेतना बढाउने होइन, राजनीतिक अहिले भइरहेको घटनाक्रमहरू जुन यिनीहरूले तोडे मरेर होइन गलत प्रचारबाजी गर्ने, मिडियामा भएका आफ्नो काण्डहरू लुकाउने, आफ्नो मान्छे जोगाउने र विभिन्न काण्डहरू जुन यिनीहरू गरेर अहिले देशलाई यो हरिबिजोग बनाएको छ, त्यो विषयमा चाहिँ जनतामाझ पुर्याउने नै हाम्रो अहिले निलो क्रान्तिको मुख्य अभियान रहेको छ।
अनि अब पोखरामा लैसकेपछि अब अन्य ठाउँमा त पक्राउ पुर्जी केही पनि जारी भएको छैन, पोखरा केन्द्रित कार्यक्रम चाहिँ के हुन्छ अब?
पोखरामा हामी सबै केही पार्टीका शुभचिन्तकहरू र हाम्रो रवि दाईको समर्थकहरू चाहिँ ल्याएर हामीले चाहिँ त्यहाँ पनि सचेतना कार्यक्रमहरू गर्नेछौँ सर।
कुनै कार्यक्रम गर्ने घोषणा भएको छ कि छैन अहिलेसम्म? खबरदारी सभाहरू?
छ सर, हामी त्यहाँ पनि हाम्रो प्रदर्शन निरन्तर जारी रहन्छ सर, यो हाम्रो अभियान जारी रहन्छ सर।
अनि तपाईँहरूले अन्य पार्टीको साथ चाहिँ कतिको पाइरहनु भएको छ, जस्तै संसदमा प्रतिनिधित्व गर्ने प्रतिपक्षी दलहरूकोबाट चाहिँ?
अन्य दलहरू पनि तपाईँले हेर्नु भएको छ, बाबुरामजी लगायत यहाँ सिके राउत होइन, मध्य प्रदेशका क्षेत्रीय पार्टीहरू होइन, ज्ञानेन्द्र शाही लगायत धेरै नेता साथीहरू हाम्रो स्थानीय लेभलमा, जिल्ला लेभलमा अन्य पार्टीका अब जो हामी अहिले काङ्ग्रेसकै नेतृत्व गरिरहेका साथीहरू पनि, जिल्ला अध्यक्षहरू पनि हामीलाई चाहिँ हामी बाहिर बोल्न नसक्ने अवस्था छ, तर तपाईँहरूको यसप्रति हाम्रो ऐक्यबद्धता छ, यो सरासर गलत भएको हो। शेखर कोइरालाजी अस्ति आउँदाखेरि उहाँले पनि त्यो कुराहरू राख्नु भएको छ, त्यो किसिमको साथ सहयोग अन्य दलहरूबाट हामी पाइरहेको छ।
अनि मानवाधिकार आयोगले के भनेको छ त? त्यहाँ पनि मुद्दा परे जस्तो लागेको थियो।
मानव अधिकारले अहिले हामीलाई केही पनि त्यस्तो त जानकारी दिएको छैन सर, तर उनीहरू पनि यो विषयमा कठोर भएर आज चाहिँ हामीले उहाँको एक्सन हेऱ्यौँ। सबै कुरा रवि सरको यहाँ हिरासतमा हुँदाखेरि उहाँहरू निगरानी गर्नुभएको थियो, पटक पटक भेट्नु भएको थियो, स्वास्थ्य उपचार बुझ्नु भएको थियो, उहाँहरू चाहिँ सक्रिय हुनुभएको छ पहिलाभन्दा, हामीले त्यो महसुस गरेका छौँ।
यो चितवनबाट पोखरा लैजाँदै गर्दाखेरि जुन किसिमको अमानवीय व्यवहार भयो भनिएको थियो, प्रहरीले रक्सी खाएका थिए भन्ने घटनाहरू चाहिँ बाहिर आएको छ नि, यो चाहिँ सत्य रहेछ तपाईँहरूले बुझेअनुसार के रहेछ?
हजुर हजुर हजुर, एकदमै सत्य रहेछ सर।
तपाईँले बुझेअनुसार
उहाँले यो कुरा एकदमै त्यो गर्नुभएको छ। उहाँको डायरी एउटा किताब लेख्दै हुनुहुन्थ्यो, त्यो डायरी पनि खोसेर उहाँसँग त्यो गरिएको छ सर। उहाँले भोगेका कुराहरू, आफ्नो विचारहरू त्यो एउटा किताब लेख्ने त्यो गर्नुभएको थियो डायरी, र त्यो डायरी पनि त्यहाँ फालिएको छ सर खोसेर।
भनेको डायरी चाहिँ चितवनबाट हरायो कि पोखराबाट?
एकदमै अमान्य व्यवहार हो सर। चितवनबाट त्यहाँ लाने क्रममा राति उहाँलाई सरासरी त्यो सामसुम पारेर लाने क्रममा चाहिँ डायरी त्यहाँ चाहिँ उहाँलाई नलिएर प्रहरीले लिएर अनि गायब गरेको छ।
भनेपछि अहिलेसम्म पाइएको छैन त्यो डायरी।
पाइएको छैन, डायरी पाइएको छैन सर,
डायरी राख्न नपाइने रहेछ हिरासतमा, तपाईँहरूले बुझ्नुभयो होला नि त त्यहाँ प्रहरीसँग त।
नपाइने रहेछ। अब डायरी चाहिँ अनुमति लिएरै गरिएको थियो सर, किताब लेख्ने पढ्ने भनेर त्यहाँ त्यो गर्ने हिसाबले होइन, तर त्यो त्यति साह्रो चाहिँ मलाई लाग्छ राणा शासन चाहिँ अहिले आवश्यक थिएन एउटा गृहमन्त्री भएको व्यक्तिलाई, तर जुन व्यवहार यिनीहरू चाहिँ वास्तवमा निन्दनीय छ सर, एकदमै घोर निन्दनीय छ सर।
अनि यो सहकारी पीडितहरूको चाहिँ समस्या कसरी समाधान गर्ने, तपाईँ एउटा केन्द्रीय सदस्य हिसाबले के सोच्नु भएको छ त अब?
सर हामीले यसको विषयमा 1100 पेजको सुझाव हामीले लगभग लगभग सरकारमा जानुभन्दा अगाडि 2 महिना अगाडि नै हामी प्रधानमन्त्री समक्ष, त्यति बेला हाम्रो प्रधानमन्त्री प्रचण्डजी हुनुहुन्थ्यो, बुझाएका छौँ। अहिले कुनै पनि पार्टीले त्यो विषयमा कुरा गर्दैन, समाधानको सबै त्यहाँ खाकाहरू हामी दिएका छौँ र यिनीहरू मात्र फोकस गरेका छन् भने रवि लामिछाने अनि आफ्नै पार्टीका आरोपित धनराज गुरुङ भयो, ऋषिकेश पोखरेल भयो, त्यसको बारेमा यिनीहरू चुक्क पनि बोलेका छैनन्। कसरी फिर्ता गर्ने अलिकति पनि ध्यान छैन सरकारलाई, मात्र रविलाई कसरी पेल्न सकिन्छ भन्ने लागेको छ सर। यदि त्यो हामीले दिएको सुझाव जुन अहिले सङ्कलन गरेर दिएका छौँ, हाम्रो शनि वाग्लेजीको नेतृत्वमा त्यो बनाइएको थियो हाम्रो अर्थविदको, त्यो गर्ने भने सम्पूर्ण सहकारी पीडितको न्याय हुन्छ सर। हामीले 5 लाखभन्दा कम रकम भएकोलाई चाहिँ सरकारले फिर्ता गर्ने त्यो बनाएर पनि पेस गरेका छौँ। सरकारमा त्यो गर्दा पनि काम पनि भएको छ र कति ठाउँमा त्यो बाँडिएको पनि छ, त्यसको जस पनि यिनीहरूले लिइरहेको छ होइन, जबकि त्यो काम हामीले गरेका छौँ र त्यतातिर यिनीहरू अझै पनि फोकस भएको छैन कि सहकारी पीडितलाई कसरी हामी न्याय दिने, मात्र रविलाई कसरी सिधाउने, कसरी त्यो गर्ने मात्रै लागि परेको छ यिनीहरू।
यो सहकारीको समस्या चाहिँ कहाँबाट सुरु भयो भन्ने चाहिँ तर्क गर्नुभएको छ त सभापतिले?
हामीले त्यो उपाय त दिएका छौँ।
खासमा उहाँ चाहिँ कहाँनिरबाट फस्नु भएछ?
हजुर हजुर, सहकारीको समस्या सर आजभन्दा पनि हाम्रो पार्टी जन्मिनुभन्दा पहिलेदेखिको हो सर, मैले बुझेअनुसार चाहिँ होइन। तपाईँहरू पनि यो विषयमा हेर्नुभयो होला, धेरै अगाडिदेखि यो खुकुलो ऐन कानुन र यसलाई टेकेर चाहिँ धेरै ती दलका पुराना दलका काङ्ग्रेस, एमाले, माओवादीका सबै अहिले हेर्ने हो भने मलाई लाग्छ 70% पैसा यिनीहरूको पार्टी फन्डिङमै गएको जस्तो हामीले बुझेका छौँ अपुस जानकारी अनुसार। त्यही भएर पनि त्यो कामलाई यिनीहरू लुकाउनलाई चाहिँ रवि लामिछानेलाई त्यो गर्ने र आफ्नो मान्छे जोगाउने त्यसमा लागि परेका छन्, हामीले बुझेका छौँ सर।
अहिले कति दिन भयो सरकारले हिरासतमा राखेको?
लगभग लगभग आज 2 महिना पुग्यो सर हाम्रो।
भनेपछि अब त निर्णय गर्ने बेला भयो होला होइन? अदालतले पनि एउटा केही निर्णय त दिनुपर्ने होला नि त अब त।
हो, एकदमै एकदमै सर, हामी आशावादी छौँ कि 6 गतेसम्म केही न केही निर्णय आउँछ सर।
भनेको पोखराबाटै केही निर्णय आउँछ होइन अब?
हो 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 सर, हो।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर, धन्यवाद। हस्, नमस्ते।